हेलो गाइस, र अहिले चाहिँ म यहाँनिर हाम्रो ग्राउन्ड जाँदैछु। ग्राउन्डमा चाहिँ आज चाहिँ ठुलो रूपमा चाहिँ राईहरूको चाहिँ दसैँ भनौँ होइन, बिहानै त पूजाहरू भइसक्यो हो र ठुलो रूपमा भव्य तरिकाले चाहिँ राईको दसैँ जस्तै एउटा फेस्टिभल राईहरूको है मनाउनु गइरहेछ। र म चाहिँ अलिक ढिलो भएँ किनभने मेरो अब त्यो म घरमा आइरहेछु बिमारी सानो होइन, अन्त बिमारीलाई अब दिनभरि बस्दा होइन अहिले चाहिँ सानासिनी गरेर नानी सुताएर चाहिँ म जाँदैछु। आफू चाहिँ केही नल्याई आएको होइन, यस्तो टी सर्ट र ट्र्याकमा आएको र अहिले चाहिँ म मम्मीको साडी लगाइरहेको छु।
र अहिले चाहिँ म यहाँनिर दोकान दादाको चौतारामा बसिरहेको छु, सुबोधलाई वेट गरिरहेको छु। उहाँ चाहिँ तलै लाइटमा बिहानदेखि लाइटमा खटिरहनु भएको छ हो। आज त कस्तो देख्यो। अन्त उहाँ चाहिँ आउनुहुँदैछ क्या, बाइकमा मलाई जानुपर्छ हो। र गाइस प्रोग्राम सक्न आँटिसक्यो होला, म जहिले पनि लेट हुन्छु, जुनै प्रोग्राम चाहे त्यो बर्थडे होस्, बिहा होस्, प्रोग्राम होस् होइन।
र तलनिर सबै गेस्टहरूले गीत गाइसकेछ पनि, अनि त्यहाँ त अघिदेखि भइरहेको थियो है, डान्सहरू भइरहेको थियो अघिदेखि। र अब चाहिँ म मेरो हिरो पनि आउँदैछ, हेर्नुहोस् ल। अब हुन्छ हिरोको एन्ट्री। कस्तो देख्यो मलाई? कस्तो देख्यो?
मजुर जत्तिकै
को
मजुर पिकअप जत्तिकै।
सक्नु सक्दैन कहाँ हुन्छ एकछिन म त भिडियो गर्छु, फोटो खिचिहाल्छु। सेल्फी स्टिक चलाएको हो, झर्दैन होला नि है। उयो ल्याएन कभर हौ कसरी नानी उठ्यो भने चाहिँ ल्याउनु पऱ्यो भन्ने हो।
कति बेला
अघि सुतेको त्यो मम्मीलाई।
र नयाँ फोनको होइन यो
हेरौँ त मनी।
तपाईँ सेतो निस्क्यो, यो कालो निस्क्यो।
धौलेको सानो नानी कहाँ छ कुनै उहाँको हामीले।
सिली माङपा माननीय श्रीमान अशोक राईलाई पनि यहाँ आइदिन फाउलेबाट आउनुभएका अशोक राई र त्यसरी नै माङपा अनि ढोलेलाई हाम्रो सायाचुङमा अर्थात् उहाँहरूलाई शिर उठाउनको निम्ति हाम्रा राईपा महोदय माननीय श्रीमान पूर्णकुमार राई अघि आइदिनु हुन अनुरोध गर्दछु। अनि त्यसरी नै हाम्रा माननीय उहाँलाई पनि अघि आइदिन अनुरोध गर्दछु। अत्यन्त सुन्दर ढङ्गमा सिल्ली नृत्य प्रस्तुत गरेकोमा यहाँहरूका जुन अग्रज सरिता राईलाई यहाँ अघि आइदिन अनुरोध आइसक्नु भएको रहेछ। माङपा श्रीमान जितबहादुर राईलाई हाम्रा राईपा महोदय माननीय श्रीमान पूर्ण कुमार राई। हुन त हाम्रो परम्परा अनुसार हामीले यहाँ थ्याप्सुङ पनि राख्नुपर्ने हो, तर हामीले त्यो उपभोग गर्न सकेनौँ, माफी चाहन्छौँ। र त्यसरी नै हाम्रा सिली राईलाई यो हाम्रो सायाचुङमा हाम्रा माननीय राईपा श्रीमान लक्ष्मण राईको बाहुलीबाट अनि त्यसरी नै हाम्रा माननीय श्रीमान राजेन्द्र राईको बाहुलीबाट यो सायाचुङमा अनि त्यसरी नै हाम्रो सिली नृत्य टोली अर्थात् सिली टोलीलाई हाम्रा अतिथि किराँत जातिको किराँत परम्पराको यो जोगाड गर्नुपर्छ भन्ने हेतुले जहिले पनि अघि आउनुहुने हाम्रा आदरणीय बुबु श्रीमान शेखर राईलाई अघि आइदिन अनुरोध गर्दछु। त्यो टोली यस्तै कार्यक्रमहरूमा हाम्रा मसिना नानीहरूले, भाउले प्रशाखाका नानीहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने हामी विश्वास गर्न सक्छौँ।
एकमुष्टमै तपाईँ सबैहरूलाई मेरो सेवा नै। आज यस कार्यक्रम मलाई महसुस भएको अनुसार सफल भयो जस्तो लाग्यो। आजभन्दा धेरै अघि यही ग्राउन्डमा गरेको थियो। त्यस बेला यसरी वेशभूषामा जो 70% 80% आज रहेछ वेशभूषामा, त्यति बेला यसरी वेशभूषामा प्राय थिएन। मेरो भन्नुको मतलब अब हामी आफ्नो जातको प्रेममाथि प्रेम गर्न थालेछौँ भने यो बुझिन्छ, यो झलक देखिन्छ रङ्गुमा। अर्को सिली डान्सको निम्ति नेक्स्ट इयर मेरा संस्थालाई, किराँती खम्बु संस्कृत संस्थानलाई मेरो निवेदन छ, अर्को साल हाम्रै नानीहरूले पनि अलिक सिकाएर लामो त गर्न सक्दैन होला, एक स्टेप टु स्टेप गर्दै गरेर साथै हाम्रा आजका सिली डान्स गर्ने नानीहरूलाई पनि बोलाएर गर्यो भने सायद हामी अर्को वर्ष अझ सफल गर्न सक्छौँ होला यो कार्यक्रम। र यो पर्व फेरि हामी नेक्स्ट इयर अवश्य मनाउँछौँ। यो मनाउँदाखेरि धेरै कुरोहरू हामी अझै यसलाई सफल बनाउने तपाईँहरूले सुझाव राख्नुभयो भने त्यो सुझाव चाहिँ यो संस्थाहरूले मानिलिनेछ। यो सुझावले नै यो चिजहरू अझै राम्रो हुँदै गर्न जानेछ। र तपाईँहरूको यहाँ आज बिहानै भाइहरूले यो टोपीहरू बेच्नु लिएको रहेछ, खुसी लाग्यो। टोपी नभएर बिहान खोज्दा खोज्दा पनि पाएन र तर यो टोपी यहीँ भएकोले गर्दा मैले के यहाँ यहीँ नै किन्नु पाएँ। यस्तो चिजहरू पनि ध्यान दिनुपर्छ हामीले। हामीले के चिज यहाँ धेरैजनाको अब यो हाम्रो ब्याजलाई के भन्छ, यो ब्याज त हामीले कुनै पनि कार्यक्रममा लाउन पनि सकिन्छ। यो हाम्रै भनौँ स्कुलको प्रोग्राम भयो भने हामी लाउन सक्छ यो ब्याजलाई। हामी एउटा कमन बनाउनु पर्छ यसलाई। जसरी वाचिपा भएको छ, वाचिपा अहिले राईले मात्रै हो भन्ने चाहिँ होइन है। वाचिपा चाहिँ यस्तो भयो कि जुनै जातिले पनि वाचिपा मन पराउँछ। मैले भेज होस् या नन भेज मैले खाएको देखेर यो त्यसरी नै हामीले यो ब्याजहरू पनि बनाउन सक्छौँ, नर्मल टाइपले बनाउनु सक्छौँ।
होला। र सुश्री प्रज्ञा राईको एउटा गीत प्रस्तुत गर्न गइरहेछ।
खम्बु राई अनि।
ऊ गर्नेहरू यता लु, यता गरिदिनु, ऊ गरिदिनु त।
तावाङ्गे अनि निशानाहरूलाई उहाँको मिठो प्रस्तुति तपाईँहरू समक्षमा राख्नुभयो। र तपाईँहरूलाई एउटा फेरि पनि सानो जानकारी दिन गइरहेछु।
के भएर एउटामा मात्रै फोकस भइरहेको?
हामी
5085 साल अथवा मे महिना 4 तारिकको दिन रङ्गोमा साकेवा पूजा अथवा राईकोबाट उभौली पूजा सम्पन्न भएको म सबै सबैलाई अझै उल्टा ज्ञात गराउँदछु। र यसमा हाम्रा विशेष गरेर कमिटीका दाजुभाइ दिदीबहिनीहरूलाई मुरीमुरी धन्यवाद टक्राउँदछु। किनभनेदेखि हाम्रो एकदमै छोटो पिरियडमा यो आजको कार्यक्रम सम्पन्न गर्नुभयो र यहाँ मतलब रङ्गो शाखाका किराँती बडीलाई भनौँ मुरीमुरी धन्यवाद टक्राउँदछु। साथमा हाम्रा मिडियाकर्मीहरू, फोटोग्राफरले यहाँनिर आएर दिनभरि खटेर साथ दिनुभएकोमा उहाँलाई पनि धन्यवाद टक्राउँदछु। र विशेष गरेर रङ्गो ग्राम पञ्चायतमा रहेको सेप्सीदेखि लिएर यतापट्टि सबै गाउँ हुँदै भस्मेसम्मका हाम्रो राई किरुवा छाहरू 98% चाहिँ यहाँनिर उपस्थित भएको महसुस भयो। र हाम्रो किरुवा छाहरूलाई एकदमै मरिमरि धन्यवाद टक्राउँदछु। अनि एउटा उहाँहरूको यो आजको भेलापनले गर्दाखेरि आउँदो भविष्यको हाम्रो किरुवाहरूको, किरुवा छाहरूको नौला किराँतको जोसमा अझै उमङ्ग बढाइदिनु भएकोमा बहुत बहुत धन्यवाद दिँदछु। र जे होस्, 10 काम छोडेर यहाँनिर हाम्रो पाहुना भनौँ माङपा आइदिनु भयो। माङपा साथै साथमा उहाँको मुख्य व्यक्तिहरू आइदिनु भयो अनि साखेला एउटा नृत्य पनि उहाँहरूले आएर गराइदिनु भयो र सुम सुगन्ध उहाँले थपेर उहाँहरू बिदा लिनुहुँदैछ र उहाँहरूलाई भरि भरि धन्यवाद। भविष्यमा उहाँहरूले यो कमिटीलाई बोलाउनु भयो भनेदेखि हामी पनि तयार छौँ भनेर म उहाँहरूलाई जानकारी दिँदछु।
खुट्टा होइन मेरो गति भन, मम्मीको सबै मिल्छ मसँग चाहिँ यी स्यान्डलदेखि लिएर टक्कै। र अब जाउँ, नानी उठिसक्यो होला। एकछिन गएर मजा आयो, एकछिन आफ्नो रिलेटिभ्सहरूलाई भेट भयो है, एकछिन फोटो खिच्नु पायो, ग्रुपिङ डान्स गर्नु पायो, एकछिन भने हो हेर्नु पायो, मजा आयो।